नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। यस गुड मर्निङ टुडे कार्यक्रममा हामी हरेक दिन फरक फरक क्षेत्रका व्यक्तित्वहरूसँग विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज नेपालीहरूको महान चाड बडा दशैं मान्यजनहरूबाट टीका र आशीर्वाद लिई ग्रहण गर्दै मनाइँदैछ। आज दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन पनि हो। टीका प्रसाद ग्रहण गर्न आज उत्तम साइत भने बिहान 11:02 रहेको छ। यो अवसरमा हामी हाम्रा दर्शक, शुभचिन्तक, विज्ञापनदाता साथै सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै आजको कुराकानी पनि दशैं विशेषमा केन्द्रित रहनेछ, जसका लागि आज अतिथिको रूपमा मसँग हुनुहुन्छ टिभी टुडे नेटवर्क प्राइभेट लिमिटेडका कार्यकारी अध्यक्ष जनकराज पन्त। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार नमस्कार।
बस्नुहोस्,
होइन,
आराम हुनुहुन्छ?
ठिक छ ठिक छ।
हामी चिया पिउँदै गफ गरौँ।
स्योर स्योर, हस्।
आज बडा दशैंको दिनमा छौँ, केमा व्यस्त हुनुहुन्छ सर?
यस्तो सामान्य, त्यस्तो केही छैन। अब दसैँ लागेको छ, अब सबै तपाईँ हामी नै व्यस्त छौँ सबै भनौँ न, होइन? यस्तै व्यस्त खासै छैन, केही छैन।
अब फेस्टिभल मोडमा छौँ हामी, दसैँकै चर्चा गरौँ। कसरी लिनुहुन्छ बडा दसैँलाई? यो हर्षोल्लासको पर्व भनेर पनि हामीले मनाउँदै आइरहेका छौँ। यहाँलाई चाहिँ पर्सनली कसरी लिनुहुन्छ?
यो बडा दसैँ अब नेपालीहरूकै अब महान चाड हो, होइन? अब देशले नै मानेको, अब यसमा चाहिँ अलिकति सरकारी बिदाहरू पनि हुन्छ, अलिक अरू चाडभन्दा बढी बढी महत्त्व पनि छ। तर म चाहिँ अब सुदूरपश्चिमबाट बिलङ्स गर्छु, अब म त्यही जन्मेको हुनाले त्यता चाहिँ अब म हुँदा अहिले चाहिँ अब यहाँबाट गयौँ, अब धेरै सिकाइ पनि लर्निङ पनि भयो। त्यति बेला चाहिँ सुदूरपश्चिममा खासै जसरी यहाँ दसैँ काठमाडौँ या पूर्वतिर दसैँ मनाइन्छ, त्यसै चाहिँ दसैँ चाहिँ सुदूरपश्चिममा मनाइँदैन थियो पहिले पहिले।
हजुर।
अहिले चाहिँ अलिअलि अब भनौँ न सिकाइ लर्निङ भयो, अहिले चाहिँ अलिअलि मनाइरहेछन् दसैँहरू, घर जाने क्रम हुन्छ। अब काठमाडौँ पुरै खाली छ, यहाँहरूलाई पनि थाहा छ, अब रित्तो छ अहिले काठमाडौँ चाहिँ, भनौँ न सडकहरू चाहिँ सबै रित्ता छन्, अब बन्द छ काठमाडौँ।
हजुर।
अब केही दिनपछि फेरि मान्छे काठमाडौँ भित्री लर्को हुन्छ। अहिले चाहिँ भनौँ न यस्तै यस्तै छ दसैँ।
अब यहाँले भन्नुभयो जस्तो सुदूरपश्चिममा चाहिँ पहिले पहिले दसैँ मनाइँदैन थियो, अहिले त यो देशव्यापी रूपमा एकदम रमाइलोसँगले मनाइन्छ दसैँ। तर यहाँले आफ्नो बालापन सुदूरपश्चिममा बिताइरहँदाखेरि कसरी दसैँ मनाइन्थ्यो, कसरी सम्झनुहुन्छ?
त्यहाँ दसैँको त्यति म हुँदाखेरि, म जन्मिँदा या म त्यहाँ सानो हुँदाखेरि चाहिँ दसैँको त्यति महत्त्व, दसैँ त्यति महत्त्व देखिनँ मैले चाहिँ त्यहाँ। बरु हाम्रो चाहिँ गौरा पर्व भन्ने अलिक बढी महत्त्व थियो त्यहाँ। अनि जस्तै न जात्रा मेलाहरू यो दीपावली चाहिँ अलि मनाउँथ्यो। तर दसैँ चाहिँ त्यस्तो दशमी भनिन्थ्यो त्यहाँ चाहिँ, दसैँ होइन दशमी भनिन्थ्यो। अब त्यहाँ जमरा पाउनै पनि मुस्किल हुन्थ्यो, कहीँ अब जमरा राखेको पनि हुँदैन थियो। अब मैले चाहिँ यता अब उता सानो छँदाखेरि त्यस्तो दसैँ नै यस्तो महत्त्व एकदम त्यो भन्ने यहाँको जस्तो पाइनँ। अब यहाँ म यहाँ 2052 सालमा काठमाडौँ आएको पढ्नलाई, अब यहाँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ दसैँको महत्त्वै अर्कै देखेँ, रमाइलो, नयाँ लुगा किन्ने, पिङ खेल्ने, होइन, भनौँ न मासुका परिकारहरू खाने, होइन, लगायत धेरै कुराहरू चाहिँ मैले यहाँ रमाइलो देखेँ, होइन।
हो।
तर सुदूरपश्चिममा चाहिँ अब स्पेसली दार्चुलाको कुरा गर्दाखेरि त्यहाँ चाहिँ मैले मेरो बाल्यकालमा चाहिँ त्यो दसैँको खासै त्यो केही पनि देखाएको थिएन, त्यस्तो महत्त्व थिएन। मलाई दसैँ भन्ने नै त्यति खासै मलाई जानकारी थिएन। दशमी भन्थे, अब त्यो दसैँमा अब टिकासिका चाहिँ अलिअलि नर्मल टिका लाउने, अब आफैले टिका चाहिँ अब लाउने, अरू दिनको जस्तै भनौँ न अरूको जस्तै टिका लाउने, त्यो दसैँ नै भनेर त्यस्तो हो। अनि खसी काट्यो भने अब एउटा खसी काट्यो, अब धेरै परिवार हुने, अब त्यहाँ फेरि अब के अरे आर्थिक समस्या भएको हुनाले पनि अलि सबैलाई त्यो थोरै चाहिँ मासु भनौँ मासुको परिकार पनि कमै हुने हो, त्यस्तै यस्तै हुन्थ्यो। तर अब बच्चा हुँदाखेरि रमाइलो त रमाइलै हुन्थ्यो, अब छुट्टी भइरहेको हुन्थ्यो, अब स्कुलमा छुट्टी हुन्थ्यो, हामी अब खेल्ने, बच्चाहरू हुँदाखेरि अरू साथीहरूसँग खेल्ने दगुर्ने किसिमको त थियो। तर दसैँ नै भनेर त्यस्तो भयङ्कर रूपमा यहाँको जस्तो भनौँ न पूर्वतिरको जस्तो काठमाडौँको जस्तो दसैँ चाहिँ मनाइँदैन थियो त्यहाँ।
अब पूर्वतिरको चर्चा गर्ने हो भने चाहिँ दसैँमा घर सजावट गर्नेदेखि लिएर हरेक कुरा हुन्छ होइन। त्यो दसैँभरि सफा नगरेको एकचोटि मजाले सफा गर्ने, धेरै समय दिने प्रचलन पनि छ।
देशको विभिन्न ठाउँमा, सुदूरपश्चिममा चाहिँ के पाउनुहुन्छ, के छ यसको परम्परा?
यो घर सजावट त अब हाम्रो चाहिँ मैले भनिहालेँ, यो दीपावलीमा अलि बढी गर्छन्। त्यहाँ घर पोत्ने अनि कमेरोले गरेको, कमेरो माटोले चाहिँ रातो माटो कमेरोले त्यहाँ घर पोत्ने। अहिले त अब घरहरू पनि अब ढलान गरेका, अब सिमेन्टका घरहरू ठाउँ ठाउँमा हुन थाले भए पनि त्यति बेला चाहिँ अब कमेरोकै घर हुन्थ्यो, ढुङ्गाले बनेको कमेरो स्लेट हुन्छ नि, त्यो ढुङ्गाले छाना छाएको त्यस्तो घर हुन्थ्यो। त्यति बेला चाहिँ हाम्रो विशेष त यो तिहारको बेला, दिवाली भन्छन् अझ, तिहारको बेला चाहिँ अलिक बढी महत्त्व हुन्थ्यो। त्यति बेला चाहिँ घर सफा गर्ने, भनौँ न त्यो कमेरोले पोत्ने, लिपपोत गर्ने, अनि त्यहाँ विभिन्न भनौँ न त्यो कुकुर तिहार पनि मनाउने त्यहाँ त्यो चाहिँ दीपावली यो तिहार चाहिँ राम्रो मनाउँथे। त्यहाँ भैली खेल्ने अनि त्यहाँ गाई तिहार मनाउने, त्यहाँ बनाउनु विभिन्न त्यो जस त्यति बेला धेरै रमाइलो थियो।
ए ए हजुर।
तिहार चाहिँ धेरै रमाइलो, दसैँको ठिकै महत्त्व, त्यस्तो खासै महत्त्व त्यहाँ थिएन, त्यहाँ तिहारको बेला बढी थियो।
अब अहिले त पश्चिमदेखि पूर्वसम्म सबैतिर दसैँ मनाइन्छ, पूर्वको चहल पहल पश्चिममा पनि सरिसकेको छ। कुन रूपमा लिनु भएको छ यसलाई चाहिँ?
यो त ग्रेट हो नि, गजब हो नि, किनभने संस्कृति आदान प्रदान जस्तो भयो। जस्तो अब हामीले भन्छौँ नि, हाम्रो डोटेली भाषा अहिले चाहिँ कुनै पनि फिल्महरूमा छ्यास्स भए पनि राख्छन् अनि अलि चल्छ, फिल्म चले जस्तो पनि देखिन्छ। अब सुदूरपश्चिमको डोटेली भाषा चाहिँ पूर्वतिर गुन्जिएको छ, पूर्वका चाडबाड या भनौँ न संस्कृतिहरू सुदूरपश्चिम पश्चिमतिर गुन्जिएका छन् होइन। दुईटामा आदान प्रदान भयो, संस्कृति साँटासाँट भयो। अब पूर्वका मान्छेहरू चाहिँ पश्चिम पनि गए, पश्चिमका मान्छे पूर्व पनि आए अनि थाहा पनि पायो, एक अर्काको संस्कृति थाहा पाएर चाहिँ यो चाहिँ देशभरि नै अब एकदम भनौँ न हर्षोल्लास साथ मनाइन्छ यो दसैँ चाहिँ। अब यसले चाहिँ राम्रो संस्कृति भित्रीको हो, राम्रो हो, किन एकअर्काको ऊ पनि हो। यो त अब दसैँ त हिन्दूहरूकै हो, हामी सबै चाहिँ अब देशभरि हिन्दू नै छन्, बाहुल्य त हिन्दू नै छ।
हो।
तर तैपनि अझ यसलाई भनौँ न थप अब उता कम मनाइन्थ्यो भने, सुदूरपश्चिममा कम मनाइन्थ्यो भने अहिले चाहिँ अब मनाउन थालेको छ, खुसी लाग्छ, रमाइलो पनि हुन्छ। अहिले चाहिँ किन भन्छ काठमाडौँ चाहिँ मान्छे हुँदैनन्, गाउँतिर मान्छेहरूको यति बेला काठमाडौँ गाउँतिर मान्छेहरूको जमघट बढी हुन्छ हो, त्यो भइरहेछ, भनौँ न त्यस्तो भइरहेछ।
हो। अब संस्कार पर्वकै कुरा गर्दाखेरि हाम्रो आधुनिकता भित्रिने क्रम पनि त्यत्तिकै बढिरहेको छ। हुन त यो एक पक्षले राम्रो पनि हो आधुनिकता भित्रिनु हरेक कुरामा, तर चाडपर्वकै कुरा गर्ने, संस्कार संस्कृतिकै कुरा गर्ने हो भने चाहिँ कतै कतै विकृति पनि भित्रिएको हो कि भनेर पनि देख्छौँ होइन। योमा चाहिँ यहाँको थोरै धारणा बुझ्न चाहेँ मैले।
अब विभिन्न चाडपर्वमा विकृति पनि भित्रिएको छ। अब जस्तो तिजमा अब यहाँले पनि अब देख्नुभयो होला, तपाईँले पनि देख्नुभयो होला। अब तिजकै कुरा गर्ने हो भने पनि तिज कसरी मनाइन्छ भन्ने कुरै भएन, भड्किलो होइन, अनावश्यक। अब त्यो डान्स हेर्दाखेरि अलिकति नेपालीलाई लाज लाग्ने, तपाईँ हामीलाई लाज लाग्ने किसिमको चाहिँ मनाइन्छ। त्यस्तै दसैँ पनि, दसैँमा त त्यति भड्किलो त छैन, दसैँ भन्नाले अब जसरी मनाइन्थ्यो त्यस्तै छ, त्यस्तो खासै मैले पाएको छैन। अब भनौँ न अब अलिकति बलि प्रथा छ, यसलाई चाहिँ अलिक कम गर्ने भन्ने चाहिँ हो। अब मासु खाने चलन चाहिँ छ।
हो।
अब हुन त अब मान्छेहरू अहिले दिन प्रतिदिन अलि रोगका शिकार पनि भइरहेका छन् विभिन्न यो खानपानले गर्दाखेरि, त्यसले चाहिँ अलिकति कमी पनि होला। तर यो बलि नै दिनुपर्छ, मारकाटै गर्नुपर्छ भन्ने चाहिँ अलिकति मलाई त्यो लाग्दैन होइन। म आफू पनि त्यो केही कुनै खसी बोका या कुखुरा काटेको देखेपछि म त देख्न सक्दिनँ, अलिक फर्किन्छु, मेरो अलिक स्वभाव फरक छ। त्यही भएको हुनाले अलिक विकृति चाहिँ छ, कुनै पनि यो रमाइलो चाड मनाउँदाखेरि विकृति छ। तर यसलाई चाहिँ जसरी चाड मनाउने हो, जुन उद्देश्य छ, जुन सिस्टम छ, त्यसरी मनायो भने चाहिँ अझ थप राम्रो हुन्छ। अब किनभने अब यसले चाहिँ पश्चिमा संस्कृति, अब भनौँ न विदेशको संस्कृति बित्याउँछन्, दुनियाँ मौलिक संस्कृति हराउँदै जान्छ।
मौलिक संस्कृति हराउँछ।
जस्ता न सुदूरपश्चिमको संस्कृति बिग्रेला, सुदूरपूर्वको संस्कृति बिग्रेला होइन। आफ्नो संस्कृतिमा जानुपर्छ, तर देशको संस्कृति चाहिँ जुन छ, पूर्वको पश्चिम, पश्चिमको पूर्व, यो त रमाइलो, किनभने यसले त झन् थप भनौँ न राम्रो एउटा आत्मीयता बढ्छ, सन्देश जान्छ, राम्रो हुन्छ।
हो। आत्मीयता।
अब यस्तै भेट भएको छ नि, तपाईँ चाहिँ म चाहिँ सुदूरपश्चिम दार्चुला, तपाईँ चाहिँ सङ्खुवासभाको दुईजनाको यहाँ भेट पनि भएको छ होइन। अब तपाईँ यहाँ पढ्नुहुन्छ, न्युज पढ्नुहुन्छ, अनि म पनि यहीँ कार्यरत छु, यहीँ छु, यहीँ काम गर्छु, यहीँ छु भनौँ न। यो तरिकाले भेट भएको छ। अनि तपाईँको बारेमा मलाई पनि थाहा पाउँछु, म मेरो बारेमा तपाईँ पनि थाहा पाउनुहुन्छ होइन। यसले चाहिँ झन् थप भनौँ न यसलाई चाहिँ राम्रो गर्छ भनौँ न, यसले यो संस्कृति चाहिँ राम्रो हो, यति चाहिँ राम्रो।
अब कतिपय कुराहरू राम्रो हुँदा हुँदै पनि केही केहीमा फेरि नेगेटिभ पक्षहरू पनि हुन्छन्। जस्तो हामीले हाम्रो जेनेरेसनले अथवा आउने पुस्ताले कतिजनालाई चाहिँ हामीलाई मौलिक संस्कृति थाहा हुँदैन, दसैँमा के गर्नुपर्छ भन्ने कुरा, दसैँको महत्त्व चाहिँ के हो भन्ने कुरा कतिलाई थाहा हुँदैन। जस्तो अहिले पनि हामीले पिङहरू देख्न छोडिसकेका छौँ, चङ्गा उडाउने प्रचलन हराइसकेको छ होइन। यो कुराहरूमा चाहिँ हामी कति चुकिरहेको छौँ जस्तो लाग्छ यहाँलाई पुस्तान्तरण गर्ने कुरामा?
यो चाहिँ अब ठिक भन्नुभयो तपाईँले, जुन कुरा उठाउनुभयो ठिक उठाउनुभयो। अब यो दसैँको बारेमा अब मलाई त्यति धेरै विज्ञ त होइन, जानकारी छैन। नर्मल तपाईँको जस्तै जस्ता पिङ देखिन्थे, धेरै ठाउँमा देखिन्थे, अब यसो पनि हो जस्तो लाग्छ। काठमाडौँमा अलि बढी पिङ देखिन्थे, अब जग्गा छैन, खाली ठाउँ छैन, त्यो कारणले पनि हुनसक्छ जस्तो लाग्छ। अहिले चाहिँ घरहरू भए अब जग्गा छैन, पिङ कहाँ हाल्ने भन्ने जस्तो हो, त्यही पनि म्यानेज गर्नु पर्थ्यो संस्कृतिहरू।
हो।
अब चङ्गा चाहिँ उडाउन सक्थ्यो, किनभने छतमाथि उडाउने कुरो हो होइन, छतबाट उडाउनु पऱ्यो। चङ्गा पनि अलिक कम उडाएको पहिलेको जस्तो
कतिपय ठाउँमा चङ्गा कम्पिटिसन नै हुन्थ्यो पहिला पहिला।
हुन्थ्यो, कम्पिटिसन हुन्छ, चङ्गा चेट कम्पिटिसन हुन्थ्यो, तर पहिलेको जस्तो चङ्गा उडाउने चाहिँ म 52 सालमा आएको, करिब करिब 28-30 वर्ष यहाँ बसेको, काठमाडौँ बसेको मेरो म यति वर्ष चाहिँ भएँ। तर त्यति बेलाको माहौल र अहिलेको माहौल काठमाडौँमै फरक देखाएको छु मैले भनौँ न।
हो।
त्यति बेला चाहिँ जति रमाइलो हुन्थ्यो त्यति रमाइलो महसुस कम हुने होइन, बच्चाहरूमा पनि बच्चाहरू हुँदाखेरि त्यो रमाइलो गरेको देखेको, तर अलिक कम चङ्गा कम उडाउने या पिङ देखिएन अलि। अब अहिले मान्छे के जस्तो लाग्छ भने अब धेरै मान्छे गाउँ जाने, त्यसपछि कोही कोही अब अलिक पैसा भएको अलिअलि भएको विदेश घुम्न जाने, यस्तो यस्तो चलनले पनि यस्तो हो कि जन
यो रौनकता हराउनुको पछाडि चाहिँ के लाग्छ यहाँलाई? यो दसैँको रौनकता जुन पहिलाको जस्तो एउटा रमाइलो हुन्थ्यो, हर्षोल्लास हुन्थ्यो, यो हराउँदै जानुको पछाडि चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
के भन्नुभयो। यो मान्छे विदेशी एउटा अर्को चाहिँ अहिले त अब क्राइसिसको पनि छ, तर क्राइसिस भन्दैमा चङ्गै नउडाउन सक्ने भन्ने क्राइसिस त होइन। अब यो मौलिकता हराउनुको भनौँ न यो पश्चिमा संस्कृतिले नै हो कि भन्ने, कोही अब नमान्ने भन्ने, कोही अब किन मान्ने दसैँ के हो भन्ने, अब जसरी भगवान् देवता देवी देवतालाई पूजा आराधना गर्थे त्यो चाहिँ किन गर्नु पर्यो र भन्ने किसिमको जुन मान्छेको मानसपटलमा आइरहेको छ त्यो चाहिँ संस्कृति लोप हुँदै गइरहेको कि भन्नेमै चाहिँ मलाई लाग्छ।
हो।
तर यो चाहिँ यसलाई उजागर गर्नुपर्छ सबै, अब मिडिया, सबै मिडिया कर्मी, मिडिया साथीहरू सबै चाहिँ देश लागेर चाहिँ यसलाई चाहिँ उजागर गर्न, यसलाई चाहिँ यो संस्कृतिलाई राम्रो बनाउन सक्यो भने चाहिँ भोलिका दिनमा चाहिँ यो संस्कृति नत्र हराउँदै जान सक्छ कि।
नयाँ पुस्ताको चासो चाहिँ कति देख्नुहुन्छ यो कुराहरूमा?
कम छ हो। जस्तो पुरानो पुस्ता हाम्रो जमाना जस्ता म सानो हुँदाखेरिको फरक र अहिलेको उसमा चाहिँ धेरै फरक पाएको छौँ। नयाँ पुस्ताले त्यति इन्ट्रेस्ट लिएको देखिँदैन, अहिलेको बालबच्चाहरूलाई त्यति रमाइलो होइन। उनीहरूलाई चाहिँ अब अहिले यो सामाजिक सञ्जाल मोबाइलमा अब जस्तो चारजना बसे त्यहाँ मोबाइल युज हुन्छ, मोबाइलमा हामी चारजना चाहिँ मोबाइलमै लागिरहेको हुन्छौँ, त्यो मोबाइलभन्दा अर्को केही पनि देख्न सक्दैनौँ।
हो।
त्यो बच्चाहरूको पनि त्यही भयो क्या, अब कहीँ गयो रमाइलो भन्दा नि त्यो मोबाइल हो।
हो।
अनि बच्चाहरूलाई त अहिले के गरिरहेछन् भनेपछि खाना खुवाउनु पनि त्यो मोबाइल होइन, त्यो यसो देखाइदियो, युट्युब के देखाइदियो, अनि सुताउनु पनि मोबाइल। अब त्यहाँ कहीँ गए पनि मोबाइल, प्रत्येकको हातमा मोबाइल हुन्छ, नभए आफ्नो के अरे आफन्त के अरे गार्जियनबाट मोबाइल खोसेर पनि बच्चाहरू चाहिँ मोबाइलमा व्यस्त भए। अनि यो अरू चाडपर्व या यस्तो संस्कृतिप्रति मान्छे जो कम हुँदै गएको कारण यो सामाजिक सञ्जालले हो पनि मलाई त्यस्तो लागिरहेछ।
अब हामी थोरै मिडियाको चर्चा गरौँ। जस्तो यहाँको अत्यन्त लामो अनुभव छ मिडियामा। अहिले जुन बेला यहाँले हुन त धेरै पटक यहाँले भनिसक्नु भएको होला, तर पनि यो अवसरमा फेरि हामी सुन्न चाह्यौँ, यहाँले आफ्नो मिडिया क्षेत्रमा करियर देखिरहँदाखेरि कसरी एउटा आकर्षित हुनुभएको थियो मिडियाप्रति, योबाट चर्चा गरौँ न थोरै।
अब म 2052 सालमा काठमाडौँ आएको पढ्नको लागि मैले भनिहालेँ दार्चुलाबाट, र मलाई म यही बन्छु उही बन्छु भन्ने चाहिँ मलाई लागेको थिएन। तर 2055 सालदेखि म निरन्तर रूपमा चाहिँ अनवरत रूपमा चाहिँ कहिले पनि मैले ब्रेक नगरी मिडियामा लागेको छु। र मलाई मिडियामा चाहिँ अब साथीभाइसँगै भनौँ न, अब विभिन्न ठाउँमा जाँदाखेरि मिडियाको जुन देखेँ, मिडियाले गरेका कामहरू, मिडियाले चाहिँ जुन किसिमले काम गर्न सक्छ, जुन किसिमले एउटा राइट सन्देश फैलाउन सक्छ, मिडियाले जस्तो भूमिका निर्वाह गर्न सक्छ, यो त राम्रो रहेछ, कम्तीमा एउटा समाजसेवा टाइपको रहेछ भनेर चाहिँ 2055 सालदेखि म यो मिडियामा आकर्षित भएँ र निरन्तर रूपमा चाहिँ मैले चाहिँ मिडिया चाहिँ कहिले पनि छोडिनँ, लागिरहेँ। अहिले चाहिँ म अब यो टिभी टुडे सञ्चालन गरिरहेको छौँ। बिचमा 2065 सालमा मैले एकल रूपमा चाहिँ माउन्टेन टिभी सञ्चालनमा ल्याएको हो त्यो माउन्टेन टिभी। अहिले पनि साथीहरूले चलाइराख्नु भएको छ होइन। मैले त्यो चाहिँ छोडेँ र मैले त्यसपछि 3 वर्ष त्यो चलाइसकेपछि अनि TV today network private limited 2072 सालमा 72 साल वैशाख 1 गते चाहिँ हामीले यो सञ्चालनमा लिएका हौँ र अहिले चाहिँ कन्टिन्यू रूपमा चाहिँ यो टिभी चाहिँ सञ्चालनमा छ। र अब मैले मिडिया जति बुझेँ, बिचमा जति भोगेँ, मिडिया चाहिँ एउटा साँच्चै मिडिया चलाउने भने है, मैले चाहिँ कसैलाई भनेको छैन, साँच्चै मिडिया चलाउने भने राम्रो छ है। रियली चाहिँ मिडिया चलाउन सक्ने, रियल मिडियामै लगाव भएर अरू केही सोचेर चलाउने, एकदम इमान्दारीपूर्वक मिडिया चलाउने भनेपछि मिडिया चलाउन सक्यो भने एउटा जनसेवा हो, यो चाहिँ भनौँ न सामाजिक सेवा हो। किनकि हामीले सम्पूर्ण सूचनाहरू चाहिँ भनौँ न जनतामाझ हामीले पस्किन्छौँ, यो चाहिँ एउटा सूचनाको माध्यम हो। मिडियाले चाहिँ भनौँ न एउटा देशलाई, जनतालाई, सरकारलाई, सबैलाई झकझक्याउने काम गर्छ, ए यो भइरहेछ है यो भन्ने कुराहरू चाहिँ गर्छ।
यहाँलाई जसरी मिडियाले प्रभावित बनाएर यो क्षेत्रमा आउनुभयो, अहिले पनि त्यही प्रभाव देख्नुहुन्छ मिडियाको?
म चाहिँ देख्छु है, किनभने अब आफ्नो आफ्नो नजर होला मान्छेको, तर म चाहिँ प्रभाव छ मिडियाको। र मिडिया चाहिँ मैले भने साँच्चै सञ्चालन गर्ने हो भने मिडिया चाहिँ चलाउन, राम्रो मिडिया चलाउन सकिन्छ। अब मिडिया अब आफ्नो आफ्नो उद्देश्य हुन्छन् मिडिया चलाउने। मलाई त मिडिया चलाउने मात्रै उद्देश्य छ, अरू केही पनि छैन। म एउटा मिडिया सञ्चालक भएको हुनाले अब मान्छेको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो आफ्नो हुन्छ होइन। अब तपाईँ पनि टिभी टुडेमा काम गरिराख्नु भएको छ, अब कस्तो पाउनु भएको छ त्यो हिसाबले भनौँ न, मलाई मिडिया मात्रै चलाउनु छ, अरू केही पनि गर्नु छैन। त्यही भएको हुनाले मलाई मिडिया चलाउन अत्यन्त मलाई रहर जाग्छ। जस्तो म मिडिया सुरुमा थिएँ त्यस्तै छु म अहिले पनि, त्यो चाहिँ अलि अझ राम्रो गर्छु, मिडियामा केही राम्रो गर्छु भनेर लागिरहेको छु होइन, र राम्रो पक्कै पनि गर्छु होला।
अब यहाँले भन्नुभयो म राम्रो देख्छु, प्रभाव देख्छु भनेर भनिरहँदाखेरि, तर कतिपयको हामी कतिपयजनालाई भेटिरहँदा सुनिरहँदाखेरि चाहिँ मिडियालाई विश्वास गर्ने आधारहरू पनि गुम्दै गएको हो कि भन्ने पनि पाउँछौँ होइन। यो चाहिँ यहाँको नजरमा किन यस्तो भयो होला, किन यस्तो अवस्था आयो होला?
यो चाहिँ अब सामाजिक सञ्जालले बढी अब भड्काउ भयो, अब जे पनि हाल्यो, तपाईँले लेख्नुभयो भने तिजलाई नै कसरी त्यो खिचेर हालिदियो, त्यसलाई सुट गर्यो, अब पेजमा हालिदियो, फेसबुकमा या युट्युबमा हालिदिएपछि अब मान्छेलाई चाहिँ त्यो एउटा मेन स्ट्रिम मिडिया, अब ठुलो मिडिया भनौँ न, एउटा सरकारबाट लाइसेन्स प्राप्त, सरकारको अनुमति प्राप्त गरेर चलाएको मिडिया र एउटा चाहिँ नर्मल अब गरेको त्यो सामाजिक सञ्जाललाई एउटै थाहा नपाएर हो, अब जनताले थाहा नपाएर यो पनि यो जस्तो मानौँ मैले चाहिँ यो पेप्सीकोलामा हाम्रो अवस्थित छ, पेप्सीकोला टिभी भन्यो हामीले, कहाँबाट पेप्सीकोला टिभी आउँछ र?
हो।
फेसबुकमा लेखेको, पेजमा लेखेको भरमा टिभी होइन नि त। हो, त्यो जनताले चाहिँ जान्नु आवश्यक छ, त्यो टिभी हो कि होइन, यो मिडिया हो कि होइन, होइन, सरकारबाट लाइसेन्स प्राप्त दर्ता गरेका छन् कि छैनन्, हो यो कुरा चाहिँ जनताले जान्नु आवश्यक छ। तर अनलाइनहरू छन्, अनलाइनहरू म्याक्सिमम् दर्ता छन्, राम्ररी चलाएका छन्, त्यसपछि अरू कोही चलाएका कोही दर्ता गरेका छैनन्, त्यो दर्ता गरे र नगरे जनतालाई त्यो त थाहा हुँदैन। तर नर्मली चाहिँ जुन पर्दामा आउँछ अनि भनौँ न केबलका माध्यमबाट, डिटिएचका माध्यमबाट, तिनीहरू चाहिँ मिडिया हुन् होइन।
थाहा हुँदैन।
तिनीहरू चाहिँ सरकारले अनुमति दिएकोलाई मात्रै चाहिँ केबलले या डिजिटल्ली वा यो आइपी थ्रु, त्यसपछि यो डिस होम डिटिएच थ्रु चाहिँ जुन प्रसारण हुन्छन् तिनीहरू चाहिँ आधिकारिक टिभीहरू भनौँ न, टिभीहरू हुन्। अब त्यो फेसबुकमा देखेका जे पनि हालेका, अब एउटा एथेन्टिक टिभी या एउटा भनौँ न आधिकारिक टिभीले चाहिँ जे पनि चाहिँ हाल्दैन, जे पनि हाल्ने जस्तो न अब भड्किलो चिजहरू, अब त्यो नाचेको त्यस्तो या जे पनि बोलेको होइन त्यो चाहिँ हाल्दैन। अब आचार संहिता, अब यो चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ या युट्युब फेसबुकमा चाहिँ केही पैसा कमाउनका लागि चाहिँ कतिपय टिभीहरूले पनि त्यस्तो भड्काउ किसिमका गरिरहेछन् होइन।
एउटा आचार संहिता पालना गर्छ।
अब नाम नलिउँ, कतिपय टिभीहरूले चाहिँ त्यस्तो भड्किला कामहरू पनि गरिरहेछन्, तर कतिपय के अरे टिभीहरूले चाहिँ राम्रो काम पनि गरिरहेछन्, राम्रो आफ्नो एउटा स्ट्यान्डर्ड जोगाएर चाहिँ एउटा बचाएर काम पनि गरिरहेछन्, त्यस्तो पनि हो। र विशेषतः यो सामाजिक सञ्जालका कारणले चाहिँ मिडियाप्रति मान्छेको अलिकति विश्वास गुमेको हो कि भन्ने चाहिँ भान भएको छ। तर त्यो रियल चाहिँ होइन, रियालिटी होइन। किनभने मिडिया भनेको मिडिया हो, अब यो सामाजिक सञ्जाल भनेको सामाजिक सञ्जाल हो, त्यति चाहिँ बुझ्ने।
अब मैले यहीँ जोड्न खोजेँ, जस्तो अहिले हाम्रो टेलिभिजनलाई भन्दा पनि एउटा फेसबुकको स्ट्याटसलाई विश्वास गर्ने आधार तय भएको छ। यो किन हामीले मिडियाहरूले जनताहरूलाई सुसूचित गर्न नसकेको अवस्थाले गर्दा यो अवस्था सिर्जना भएको हो कि यहाँलाई के लाग्छ? यो यत्रो वर्षको यहाँको पत्रकारिताको अनुभव, मिडिया सञ्चालकको अनुभवले के भन्छ?
यो चाहिँ सुसज्जित गर्न नसकेको चाहिँ होइन, अब त्यस्तो मान्दैन। अब उनीहरूको अझ फेसबुक के सामाजिक सञ्जालको भनेपछि प्रत्येक मान्छेको हात हातमा भयो क्या, तपाईँको हातमा पनि भयो, अब मेरो हातमा पनि भयो, मेरो बच्चाको हातमा पनि, तपाईँको आफन्तको हातमा पनि भयो, अरू बच्चाहरूको साना बच्चादेखि चाहिँ एकदम त्यो बुढो मान्छेसँग भनौँ न एउटा सँग पनि यो सामाजिक सञ्जालको पहुँच भयो होइन।
हो। हो।
त्यो हातमा फेसबुक भयो, डेटा चलायो, त्यहाँ अब कुनै डेटा चलायो, डाटाबाट चाहिँ फेसबुक चलायो या युट्युब चलायो, अब त्यसले चाहिँ त्यो जे फेसबुकमा देखि यो साँच्चै हो कि भन्ने भ्रममा पऱ्यो कि त्यो साँच्चै कुरो त होइन। फेसबुकमा लेखेको कुरो मलाई तपाईँसँग रिस उठ्यो, मैले केही कुराहरू लेखिदिएँ, त्यति हो कि, त्यो त सत्यता त होइन। मलाई तपाईँलाई मसँग रिस उठ्यो, केही कुराहरू लेखिदिएँ, त्यति हो। अब त्योभन्दा त हामी अब अनि अहिले जेन्युन मान्छेले त्यो लेख्दैन लेख्दैन। अब कोही मान्छे अब त्यसको भरमा आफ्नो चाहिँ रिस पोख्न चाहिँ त्यो र आफ्नो रिस पोख्न, आफ्नो चाहिँ या गर्न, अब त्यहाँ कति अपराध बढिरहेको छन् तपाईँलाई पनि थाहा छ। अस्ति भर्खरै पनि एउटा त्यो कसले त्यो फेसबुकबाट अब त्यो माया प्रति लायो, अब त्यसपछि च्याट गर्यो, त्यो भयो, त्यो सक्सेस भएन, सुसाइड गर्छ। अब भनौँ न यस्तो पनि भइरहेछ भनौँ न, मान्छे देखाएको छैन अरू गर्छ, तर अनि त्यही फेसबुकबाट बिहा भइरहेछ मान्छेहरूको, त्यही फेसबुकले मान्छे भेटाएर पनि छ, फेरि अब कोही मान्छे भेटाएर पनि छ, यसले राम्रो पनि गरिरहेछ, नराम्रो गरिरहेछ। अब यो भनौँ न मेन स्ट्रिम अब सञ्चार माध्यमहरूले त्यो गर्न नसकेको होइन कि अब यो सामाजिक सञ्जालको व्यापकताले गर्दाखेरि अनि मान्छेले चाहिँ त्यो पत्याउनु भएन, जे हो यो फेसबुक हो, यो सामाजिक सञ्जाल हो, यो ठिक हो भन्ने सोच्नु भएन कि आधिकारिकता के हो, त्यो त मेरो मसँग पनि छ, तपाईँसँग पनि छ, अर्कोसँग पनि छ। अब मैले जे लेखिदिएँ त्यो त हुँदैन, त्यो त होइन नि त। हो, त्यही भएको हुनाले त्यस्तो हो। यो चिया खान नै बिर्सेछौँ है।
अब अन्त्यमा जस्तो यहाँले भनिहाल्नुभयो, अब सामाजिक सञ्जालहरू यति धेरै फैलिएको छ होइन, त्यो जो कोहीको मानसपटलमा प्रभाव पार्न सक्ने भइसकेको छ। यो भइरहँदाखेरि जस्तो सामाजिक सञ्जालको एउटा जर्नलिजम सुरु भइरहँदाखेरि मिडिया हाउसहरू चाहिँ कतिको अगाडि छ यो कुरामा, मोडिफाई गर्दै लाने कुरामा, एउटा टेलिभिजनलाई नै परिमार्जित गर्दै सबैको माझमा पुर्याउने कुराहरूमा कतिको अगाडि छ, यहाँलाई के लाग्छ?
हो, यो चाहिँ ठिक कुरा भन्नुभयो, तर यो चाहिँ कतिपयले चाहिँ गरिरहेछन्, जस्ता हामी पनि लागिरहेछौँ सोसल अब सामाजिक सञ्जालमा हाम्रो आफ्नो पहुँच पनि छ होइन, तर चाहिँ त्यो एथेन्टिक हो टिभी टुडे HD भनेर अनि हामीले विभिन्न प्रदेशमै हामीले चाहिँ ठुल्ठुला ब्युरोहरू पनि खोलेका छौँ। हाम्रो नेपालमै पहिलोपटक हामी सुदूरपश्चिममा त हाम्रो स्टेसनै पनि छ, प्राइभेट सेक्टरमा पहिलो नै हो, म दावा साथ भन्छु। प्राइभेट सेक्टरमा दुईवटा स्टेसन हुने टिभी टुडे मात्रै छ काठमाडौँ र सुदूरपश्चिमको अतरियामा हामीले दुईवटा स्टेसन खोलेको। अरू ठाउँमा हाम्रो ब्युरो कार्यालयहरू, हामीले प्रत्येक प्रदेशमा चाहिँ ब्युरो कार्यालयहरू छन् र सबैको हामीले जस्ता टिभी टुडे HD Sudurpashchim भनेका छौँ, हो त्यहाँ त्यो सुदूरपश्चिम मार्फत सुदूरपश्चिमका बढी गतिविधिहरू चाहिँ जाउन् भनेर त्यो गरेका छौँ। र अनि टिभी टुडे HD भएर हामी पनि हाम्रो के अरे ऊ चाहिँ लागिरहेछौँ, हामी सोसल मिडियामा चाहिँ पहुँच बनाउन चाहिँ लागिरहेछौँ। त्यो एथेन्टिक हुन्छ टिभी टुडे, किनभने एउटा लाइसेन्स प्राप्त हो र हामीले गरेका कामहरू चाहिँ हामीले त्यही सञ्चार माध्यमबाट, सोसल मिडियाबाट या अब युट्युबबाट हाम्रो पनि जान्छ, नजाने भनेको चाहिँ होइन। तर चाहिँ गलत हाल्दैनौँ हामी, त्यो कुनै भेरिफाई नभएको चिज हाल्दैनौँ, हुँदै नभएको चिज हाल्दैनौँ होइन।
हो।
कुनै कसैसँग झगडै भयो भने पनि त्यो झगडा हाल्छौँ, तर दुइटा झगडालु दुइटैको बाइट हालेर चाहिँ त्यो मिडियामा हाल्नुपर्छ क्या। त्यो सोसल मिडियामै भए पनि तपाईँ र मेरो झगडा पऱ्यो भने मलाई एकहोरो मिडियाले चाहिँ ए यसलाई पिट्यो यसलाई पिट्यो भन्नुभन्दा नि किन पिट्यो भने तपाईँले पनि सोध्न सक्नुपर्छ। मिडियाको काम चाहिँ त्यो हो, मलाई त्यो लाग्छ। त्यही भएर चाहिँ दोहोरो रूपमा चाहिँ अथेन्टिक रूपमा अनि आधिकारिक रूपमा के छ त्यो न्युजलाई हाल्दाखेरि केही फरक पर्दैन। तर के अरे आधिकारिकतै नभएको न्युज हालेर चाहिँ सोसल मिडिया बिग्रियो। तर हामी चाहिँ अब मिडिया सञ्चार माध्यमहरू अरू पनि सबैजना भनौँ सञ्चार संस्था चलाउने उहाँहरूले सबै अब सोसल मिडिया पनि आफ्नो पहुँच बनाइरहेछन्, हामी पनि बनाइरहेको छौँ, सबैले चाहिँ एउटा गरिरहेछन् भनौँ न, रफ्तारमा गइरहेछ।
जस रफ्तारमा गइरहेको छ। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद, साथै बडा दसैँको धेरै धेरै शुभकामना।
Thank you. अब यहाँ आज मलाई नै बोलाउनु भयो हाम्रै आफ्नै टिभीमा र तपाईँलाई पनि धन्यवाद। र सम्पूर्ण दर्शक, शुभचिन्तक, विज्ञापनदाता, नेपाली, विदेशमा बस्नुभएका नेपालीहरू अनि नेपालमै बसेका नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा यो विजयादशमी, दीपावली, छठ पर्व लगायत यी जुन पर्वहरू छन् यसको मेरो तर्फबाट र यो टिभी टुडे टेलिभिजनको तर्फबाट धेरै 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 शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि हामी नयाँ अतिथिका साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्म हामी सबै बिदा चाहन्छौँ। नमस्कार।